नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। टी20 विश्वकप क्रिकेटमा नेपाल इङ्ल्यान्डसँग पराजित। इङ्ल्यान्डले नेपाललाई 4 रनले हरायो। देश विकास र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक रहेको राष्ट्रपतिको भनाई। समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नुपर्नेमा जोड।
नेपाल सयौं थुङ्गाका फूल।
मुलुकलाई थप संकटबाट बचाउन चुनावमा होमिएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई। राप्रपाले मात्रै मुलुकलाई निकास दिन सक्ने दावी।
र अहिले त्यो माग गर्ने चुनाव होइन।
निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू मत माग्न व्यस्त। स्थानीय समस्या समाधान गर्न सक्नेलाई मत दिने मतदाताको अडान। दिवंगत वरिष्ठ अभिनेता सुनिल थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि। पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान। थाइल्यान्डमा प्रारम्भिक आम निर्वाचनका लागि मतदान। त्रिपक्षीय प्रतिस्पर्धाले एकल दलको बहुमत आउने सम्भावना कम। र बुढा सुब्बा गोल्ड कपमा चर्च बोइजद्वारा पुलिस 1-0ले पराजित। चर्च बोइजलाई हराउँदै आर्मी झापा गोल्ड कपको क्वार्टर फाइनलमा। खबरको सिलसिला प्रारम्भ गरौं विश्वकप क्रिकेटमा नेपाल इङ्ल्यान्डसँग पराजित सम्बन्धी प्रसङ्गबाट। आईसीसी टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 181 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा सेट ब्याटर लोकेश बम क्रिजमा रहे पनि जित निस्किन भने सकेन। 185 रनको लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए, तर चौथो ओभरमा आसिफ शेख आउट भएपछि लगत्तै छैठौं ओभरमा कुशल भुर्तेललाई पनि गुमाए। भुर्तेलले 17 बल खेल्दै 4 चौका र 1 छक्का मद्दतमा 29 रन जोडे। दिपेन्द्रले 29 बलमा 6 चौका र 1 छक्का मद्दतमा 44 रन बनाए। लगत्तै कप्तान रोहित पनि 39 रन बनाएर आउट भए। आरिफ शेखले 8 बलमा 10 रन बनाए। बलिङमा इङ्ल्यान्डका लागि लियम डसनले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाउँदै नेपाललाई 185 रनको लक्ष्य दिएको हो। इङ्ल्यान्डका लागि ज्याकब बेथेलले 35 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 55 रन बनाए। कप्तान ह्यारी ब्रुकले 32 बलमा 4 चौका र 3 छक्कासहित 53 रन बनाए। बलिङमा नेपालका लागि दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 विकेट लिए। डेब्यू ब्याट्सम्यान शेर मल्ल र सन्दीप लामिछानेले समान 1 विकेट लिए। राष्ट्रपति रामचन्द्र पौडेलले देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव समारोहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सबैको अधिकार स्थापितका साथै दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि देशमा राजनीतिक स्थायित्व आवश्यक भएको बताएका हुन्। राष्ट्रपति पौडेलले राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्न सके मात्रै राजनीतिक स्थायित्व सम्भव हुने बताए।
सांस्कृतिक बहुधार्मिक राष्ट्र हो। हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान।
राष्ट्रपति पौडेलले आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित नभई सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ पनि भएको बताए। कार्यक्रममा गृहमन्त्री ओम प्रकाश अर्यालले आदिवासी जनजाति समुदायको हक हित र अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले आगामी दिनमा समेत आदिवासी जनजातिको ज्ञानको संरक्षण प्रवर्धन गर्न र राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउन सरकार लागिरहने बताए।
नेपालको संविधानले आदिवासी जनजाति समुदायको पहिचान, अधिकार र सम्मानलाई सुनिश्चित गरेको छ। समानुपातिक समावेशिता, सामाजिक न्याय र समान अवसरको प्रत्याभूति संविधानको मूल आत्मा हो। नेपाल सरकारले संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार हो। राज्य सञ्चालनका सम्बन्धमा कुनै पनि समुदाय पछाडि नपरोस्, कसैको आवाज दबिन नपाओस् भन्नेमा सरकार स्पष्ट दृष्टिकोणका साथ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
गृहमन्त्री अर्यालले सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार भएको उल्लेख गरे। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 14 सिट प्राप्त गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी गतिविधि तीव्र बनाएको छ। चुनावबाट मुलुकले निकास पाउन नसक्ने धारणा राख्ने राप्रपाले मुलुकलाई बचाउनको लागि पार्टी चुनावमा होमिएको बताउँदै आएको छ। यसपटक निर्वाचनमा देशैभर राम्रो माहौल बनेको नेताहरूले दावी गरेका छन्।
राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीन सम्झौता नभई मुलुकले निकास नपाउने धारणा राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई रणनीतिक रूपमा उपयोग गरेको छ। आइतबार काठमाडौँ जिल्लाका उम्मेद्वार साक्षात्कार कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पुरानै व्यवस्थामा हुन लागेको चुनावले देशको समस्या समाधान गर्न नसके पनि देशलाई थप सङ्कटबाट बचाउनका लागि पार्टी चुनावमा होमिएको बताए। उनले देश रहने कि नरहने अवस्था रहेकाले देश बचाउनका लागि पनि राप्रपालाई मत दिनुपर्ने भन्दै काठमाडौँको 10वटै निर्वाचन क्षेत्रबाट जित निकाल्ने दावी समेत गरे।
काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन, 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामी मेची महाकाली जित्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ, आफ्नो मान्यता स्थापित गर्छ।
कार्यक्रममा क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले जनताले चाहेको आमूल परिवर्तन र भ्रष्ट शासक र भ्रष्ट व्यवस्था परिवर्तन गर्ने बताए। उनले घर दैलो कार्यक्रममा पुग्दा युवादेखि आम जनताले हिन्दू राष्ट्र र राज संस्था खोजेको उल्लेख गरे।
काठमाडौँ क्षेत्र नम्बर 5 का जनताको माझमा सम्पर्कमा छु, उनीहरूको कुरा सुनिराखेको छु र उनीहरूबाट जुन किसिमको उत्साह मैले पाएको छु, जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राज संस्था अति आवश्यक भइसकेको दावी गरे। उनले पुराना पार्टीको नेतृत्वले गर्दा आम जनताले दुःख पाएकाले अब जनताले सचेत भएर मतदान गर्नुपर्ने बताए।
त्यो लोकप्रियतावादको फेरो समाउँदा या पुरानो पार्टीको फेरो समाउँदा फेरि नेताले सुख पाउँछन् र जनताले दुःख पाउँछन्। त्यस कारणले त्यो काम नगरौँ। राप्रपाको जुन वैचारिक स्पष्टता छ र जुन सुशासनमा बारेमा राप्रपाको प्रतिबद्धता छ, त्यसलाई आम नेपाली जनताले सम्मान गरिदिनु पर्ने भन्ने अर्को आग्रह हो।
कार्यक्रममा राप्रपाका काठमाडौँका उम्मेद्वारहरूले संसदमा राप्रपा जस्तो सुस्पष्ट विचार भएको शक्ति कमजोर भए देश झन ठूलो दुर्घटनातर्फ जाने भन्दै मतदाता सचेत हुनुपर्ने बताएका थिए। देशलाई थप द्वन्द्वमा जान नदिन र स्थिरता कायम गर्न पनि राप्रपालाई मत दिनुपर्ने उनीहरूको तर्क छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
प्रहरी प्रधान कार्यालयले निर्वाचन सुरक्षाबारे अनुगमन गर्न सबै प्रदेशमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरूलाई खटाएको छ। 7वटा प्रदेशको निर्वाचन सुरक्षा चुनौतीबारे बुझ्न एआईजी खटिएका हुन्। जसअनुसार सबैभन्दा बढी सुरक्षा चुनौती रहेको मधेस प्रदेशमा डम्बर विक, सुदूरपश्चिम प्रदेशमा हिमालय कुमार श्रेष्ठ खटिएका छन्। त्यस्तै गण्डकीमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी डाक्टर मनोज केसी, बागमती प्रदेशमा सिद्धि विक्रम शाह, कर्णालीमा सुशील सिंह राठौर, कोशी प्रदेशमा राजन अधिकारी, लुम्बिनी प्रदेशमा उमाप्रसाद चतुर्वेदी खटिने भएका छन्। यी एआईजीहरूले निर्वाचन सुरक्षामा हालसम्म भएको तयारी, साधन स्रोतको व्यवस्था र संवेदनशीलताबारे अध्ययन गर्नेछन्। एआईजीहरूले जिल्ला सुरक्षा समितिसँग पनि निर्वाचन सुरक्षा चुनौती र स्थानीय तहमा तय गरिएको रणनीतिबारे बुझ्ने नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मधेस प्रदेशलाई सबैभन्दा संवेदनशील मानिएको छ। नेपाली कंग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 पारित भएको छ। आइतबार बिहान बसेको कंग्रेसको कार्य सम्पादन समितिको भर्चुअल बैठकले निर्देशिका पारित गरेको हो। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले तयार गरेको निर्देशिका बैठकबाट पारित भएको हो। निर्देशिकामा फागुन 21 का लागि मेरो 21 दिन भन्ने प्रतिबद्धताका साथ फागुन 1 देखि 21 गतेसम्म जसको पदीय जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति समेटिएको छ। नीति अन्तर्गत पार्टीका सबै नेता कार्यकर्ता चुनावको मैदानमा खटिनेछन्। निर्देशिकामा केन्द्र, प्रदेश, जिल्ला र क्षेत्रले निश्चित जिम्मेवारीका साथ निश्चित ठाउँमा तोकिएका प्रतिनिधि त्यस ठाउँको जिम्मेवारी सकेर पुनः आफ्नै जिल्ला, क्षेत्र, पालिका र ओडामा केन्द्रित रहने उल्लेख छ। औपचारिक रूपमा आगामी फागुन 3 देखि 18 गतेसम्म मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाइने भए पनि सप्तरीमा उम्मेद्वारले घर दैलो सुरु गरिसकेका छन्। उम्मेदवारी दर्ता भएको दिनदेखि नै उम्मेद्वारहरूले आफ्नो ढङ्गले मतदातासँग साक्षात्कार गर्दै मत माग्ने क्रमलाई निरन्तरता दिएका हुन्।
म सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 को बलानबिल गाउँपालिका वडा नम्बर 1 मलहनियामा छु। यो क्षेत्रको समस्या शिक्षा, स्वास्थ्य, खानेपानी, नदी नियन्त्रण रहेको छ। आम मतदाता यति बेला मत माग्ने उम्मेदवारलाई प्रश्न तेर्साइरहेका छन्, कहिले बन्ने हो सडक, कहिले नियन्त्रण हुने हो बलान। त्यति मात्र होइन, सप्तरी क्षेत्र नम्बर 3 को कुरा गर्ने हो भने सिँचाइको समस्या, बिजुलीको समस्या, शिक्षा र स्वास्थ्य, खास गरेर मध्य प्रदेशको सप्तरीका आमजनले शिक्षा र स्वास्थ्यमा बढी प्रश्न तेर्साइरहेका छन् उम्मेदवारहरूसँग।
र बहुत समस्या छै, एकटा दुआरि पर कल नहि छै, लोग आबै छै वार्डमे से पानि पियै लए अङ्गना चलि जाइ छै। वडा कार्यालयमे छै कल, आइरन छै, कोइ नहि पियै छै, चलबो नहि करै छै।
नेता एतै तऽ की मांगबै, नेता से की अपेक्षा केने छी?
आब देखियौ तऽ हमरो के विकास दए दियौ, जनताके सुविधा भए गेलै, आओर कुछो नहि। हमरो की कहबै, घर बना दिअ।
हजारका काण्ड अहिले मचेर कारबाही अगाडि बढेका छन्। त्यस हिसाबले पनि शिक्षा यहाँको एकदम कमजोर छन् र साक्षरताको अवस्था पनि समग्र रूपमा मधेसकै कमजोर देखिएका छन्। त्यसमा पनि बलान बिहुलको अवस्था 4 नम्बर क्षेत्रमा शैक्षिक
दुआरे दुआरे गोर लगै छै, जेठ छोट कुछ नहि बुझै छै, के जेठ छै के सबके गोर लागै छै। जियत सब जीत जाइ छै ने तऽ तरे तर गैस कुल्हा बाँटै छै, कुल्हा बाँटै छै, यही बाँटै छै, लोकके थाहो मालूमो नहि रहै छै।
नगरपालिका 5, हमर नाम जुर्मी देवी दास, हम वडा सदस्यो छी। हमरा आरके समस्या सब किछु तऽ अछि, एकटा पालिकासँ सब समस्या अछि, नीके अछि, अखन जा रहल छै। आब बाबूजी दीके जितेबै तकर बाद आब समस्याके हल तऽ दीदिए करतै।
जे छै से उपेन्द्र जीके देख रहल छी 3 नम्बरमे हालात आओर कुछो छै, लेकिन ओ चीज हमरा सबके देखै लए नहि चाहै छै। हमरा सबके जे छै से कमसँ कम हमरा सबके बीच विकास जे छै, सिंचाइके कमी छै, रोडके अभाव छै, ओ सब जे छै जते जानकारी उपेन्द्र जीके छै तते आओर कोनो नया उम्मीदवार जे काल्हि टपकि कऽ चलि एलै ओहि सबके ओते कतऽ अनुभव हेतै। तऽ हमरा सबके कहैके मतलब जे छै उपेन्द्रे जीके सहयोग करै छै, पुलिस।
पटक पटक निर्वाचन जितेर जाने, जनताको कुरा नसुन्ने उम्मेदवारहरूलाई जनताले यस पटक मत नदिने उद्घोष गरेका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, चनी मलनिया, सप्तरी।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा चुनावी सरगर्मी दिनदिनै तातिँदै जान थालेको छ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा निर्वाचन 2074 र 79 र स्थानीय तह निर्वाचन 2079 समेतको मत विश्लेषण गर्दा पुरानै दल प्रतिस्पर्धामा देखिन्छन्। निर्वाचनमा नेकपा एमाले, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र रासपा, राप्रपा र स्वतन्त्र उम्मेद्वार आफूले जित्ने दावी गर्दै आएका छन्।
सक्षम राष्ट्र र सुशासन दिन सक्ने एउटा चाहिँ सरकार निर्माण गर्ने र भोलि चाहिँ कसैले पनि यो विभेदको
47 सालमा थियो नि हैन, त्यही किसिमको भए पनि हुन्छ। संवैधानिक राजतन्त्र हामीलाई चाहियो हैन। र असमान सन्धि सम्झौताहरू जुन लादिएका छन्, लिपुलेख हैन, लिम्पियाधुरा, कालापानीहरू हाम्रो मिचिएका छन् हैन, त्यो चाहिँ तत्काल फिर्ता ल्याउनलाई पहल कदमी गर्यो। अब हामी लडाइँ गर्न सक्दैनौँ, हामी चाहिँ वार्ताद्वारा शान्तिपूर्वक तरिकाले लबिङ गरेर चाहिँ त्यो जमिनहरू हाम्रो फिर्ता ल्याउनु पर्यो, जुन पहिले महेन्द्रको
त्यति पनि मै हुँ, त्यहाँका जनतालाई सोध्नु भए पनि हुन्छ। त्योभन्दा अगाडि त्यहाँ बस जाँदैन थियो। मैले कति गरेँ के गरेँ, लास्टमा अहिले आएर साथीभाइहरूले ब्रदर्स 3 भनेर चलाइराख्नु भएको छ। त्यसको जन्मदाता मै हो र मैले चाहिँ यातायात व्यवसायबाट
विरासत र इतिहासमाथिको अपमान नवमण्डलीकरण गर्ने जो प्रयास माथि हेडक्वार्टरको चाहिँ निर्देशनमा जुन ढङ्गका कामहरू भएर मलाई लाग्छ उम्मेदवारी पनि त्यो ढङ्गले जो भयो त्यसको विरुद्ध विद्रोह पनि हो। र मलाई चाहिँ त्यति मात्रै होइन कि हामी समृद्धिको यात्रामा जुन हामी त मर्न हिँडेका हो, नाफाको जीवन हो, बाँच्यौँ। तपाईँले मेरो जीवन खुला छ, हेरे हुन्छ, मैले भ्रष्टाचार गर्दिनँ, मैले कसैलाई पैसा पनि बाँड्दिनँ, तर म यो राजनीतिलाई साँच्चै समाजसेवामा सबैको सम्मान, सबै अरू सामाजिक क्षेत्रमा पनि सम्मान हुने।
राष्ट्रिय राजनीतिमा आएको परिवर्तन, नयाँ राजनीतिक दलहरूको उदय र मतदाताको मनस्थितिमा आएको फेरबदलका कारण निर्वाचनको परिणाम अनुमान गर्न सक्ने अवस्था देखिएको छैन। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनका लागि मोरङमा निर्वाचन सामग्री प्याकिङ गर्न थालिएको छ। विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालयमा 37 प्रकारका मतदान सामग्रीहरू प्याकिङ सुरु गरिएको र निर्वाचन आयोगबाट उपलब्ध हुने सामग्री प्राप्त भएपछि सबै सामग्री एकमुष्ट मतदान अधिकृतहरूलाई वितरण गरिने प्रदेश निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। 37 प्रकारका मतदान सामग्रीमा अनुसूची फारम, परिचय पत्र, सियो धागो, लाहा, स्वस्तिक छाप, मतपत्र प्याकिङ गर्ने झोला लगायतका सामग्री रहेको प्रदेश निर्वाचन कार्यालय विराटनगरका सूचना अधिकारी तीर्थ अधिकारीले जानकारी दिए। उनले 37 प्रकारका सामग्रीहरू स्थानीय बजारबाट खरिद गरिएको र बाँकी 15वटा सामग्रीहरू केन्द्रबाट आउने जानकारी दिए।
37 प्रकारको सामग्री हामीले विराटनगरको बजारबाट किन्यौँ। बाँकी रहेको 14-15 किसिमको सामग्री निर्वाचन आयोगबाट खरिद भएर आउन बाँकी छ। निर्वाचन आयोगबाट आउने सामान लगभग फागुनको 2-3 गतेसम्ममा आयो भने हामीले लगभग 10-12 दिनसम्ममा त्यसलाई प्याक गरेर सबै सामग्रीलाई एउटा बोरामा राखेर एक एकवटा बोरा चाहिँ निर्वाचन अधिकृत कार्यालयमा मतदान केन्द्र वाइज चाहिँ पठाउँछौँ।
मोरङमा एउटा महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिकाहरूमा 306वटा मतदान स्थल र 888वटा मतदान केन्द्र रहेका छन्। मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई 2 दिने तालिम दिएपछि नियुक्ति पत्रका साथै निर्वाचन सामग्री, मतपत्र, रकम हस्तान्तरण गरी सम्बन्धित मतदान केन्द्रमा पठाइने बताइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सक्षम र सुदृढ प्रहरी संगठनका लागि रणनीतिक सम्मेलन महत्त्वपूर्ण भएको बताएका छन्। नेपाल प्रहरी रणनीतिक सम्मेलन 2082 को आज उद्घाटन गर्दै उनले जेनजी प्रदर्शनका कारण भौतिक र मानसिक रूपले कमजोर बनेका प्रहरीको मनोबल उच्च बनाउन यस्ता सम्मेलनले सहयोगी भूमिका खेल्ने विश्वास व्यक्त गरेका हुन्। प्रहरी व्यवस्थापन र परिचालनमा देखिएका समस्याको सम्मेलनमा गहन छलफल हुने गृहमन्त्रीको विश्वास छ।
मलाई विश्वास छ यस सम्मेलनबाट प्राप्त सुझाव, निष्कर्ष र मार्गदर्शनहरूले नेपाल प्रहरीको रणनीतिक रूपान्तरणमा ठोस योगदान पुर्याउनेछ र नेपाल प्रहरीले प्रदान गर्ने सेवा अझ प्रभावकारी, पारदर्शी र विश्वासिलो बन्नेछ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रविधिको प्रयोगसँगै पछिल्लो समय बढ्दै गएका विभिन्न खालका अपराधलाई नियन्त्रण गर्नको लागि यस्ता सम्मेलनले सहयोग पुग्ने बताए।
व्यक्त गर्दछु। यो सम्मेलन पश्चात प्राप्त सुझावहरूलाई रणनीतिक योजनाको रूपमा आत्मसात गरेर त्यसमा लिपिबद्ध गरेपछि हामीले कार्यान्वयनमा जानेछौँ र कार्यान्वयन पश्चात जे जुन उपलब्धि प्राप्त हुनेछन्, बाधा व्यवधान जे हुनेछन् र त्यसको समाधानका नवीनतम उपायहरू जे अवलम्बन गरिनेछ ती सबै समेटेर।
प्रहरी महानिरीक्षक कार्कीले समाजमा हुने अपराध नियन्त्रणको लागि विषय विज्ञको राय र सुझाव लिन सम्मेलनको आयोजना गरिएको बताए। 2 दिनसम्म चल्ने सम्मेलनमा समाजमा हुने विभिन्न किसिमका अपराध र यसको नियन्त्रणको लागि अपनाउनु पर्ने कदमबारे छलफल हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। हरेक मानिसको सामाजिक सुरक्षामा केन्द्रित रहने सामाजिक सुरक्षा कोषले सामाजिक उत्तरदायित्व पूरा गर्ने काममा ढिलाइ गर्दा सेवाग्राही मर्कामा परेका छन्। दात्री निकायहरूले नेपालमा सञ्चालनमा रहेका परियोजनाहरूमा अनुदान दिन बन्द गरेपछि परियोजनाका कर्मचारी रोजगारविहीन बनेका थिए। उनीहरूले परियोजना काम गर्दा सामाजिक सुरक्षा कोषमा सहभागी भएर जम्मा गरेको रकम माग गर्दा सामाजिक सुरक्षा कोषले कार्यान्वयनमा नजाँदा सेवाग्राही मारमा परेका हुन्।
सामाजिक सुरक्षा कोषको स्थापनाले नेपालमा 60 वर्ष पूरा गरेपछि सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सेवाग्राहीलाई पेन्सनको व्यवस्था गर्ने पवित्र उद्देश्य बोकेको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने हरेक व्यक्तिले योगदानका आधारमा वृद्ध अवस्थामा समाजमा अपहेलित भएर बस्न नपरोस् भन्ने अभिप्रायले स्थापना गरेको कोषमा बीचमा नै रोजगारविहीन व्यक्तिहरूको विषयमा कस्तो सामाजिक सुरक्षा अपनाउने भन्ने व्यवस्था नहुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। वैदेशिक लगानी भित्राएर सञ्चालन भएका परियोजनाहरूमा दात्री निकायले अनुदान कटौती गरेपछि पछिल्लो समय ठूलो संख्यामा रोजगारविहीनको अवस्थामा पुगेका छन्। उनीहरूले परियोजनामा रहँदा गरेको योगदानका आधारमा जम्मा भएको रकम सामाजिक सुरक्षा कोषबाट माग गर्दा पाउन सकेका छैनन्।
तर हामी अन्यलमा छौँ। कहिले हामीलाई पैसा रिलिज गर्छु भनेर झुक्क्याइएको, निवेदन सबै लिएको, कहिले चाहिँ सर्वोच्चको आदेश आइसकेपछि हामीले त्यो कार्यान्वयन गर्ने नै हो, ढुक्क हुनुहोस् भन्नुहुन्छ। त्यो प्रक्रिया लम्बिसकेको पनि लगभग 1 महिना हुन थालिसक्यो। हामीलाई क्लियर कुरा नै आएन। अनि हामी अब हेर्नु 2025 को अप्रिलदेखि अहिलेसम्म जबलेसै छौँ। आफ्नो जीवन कसरी हामीले गुजारा गरिरहेका छौँ, कति स्ट्रगल गरिरहेको छौँ र कति ठाउँमा एप्लिकेसन हाल्यौँ र सर्टलिस्ट भइरहेको छैनौँ भन्ने चाहिँ हामीलाई नै थाहा छैन। त्यो गर्दाखेरि एउटा एसएसएफ भनेको त एउटा हाम्रो गार्जेन पनि हो भन्छु कि म। हाम्रो स्यालेरीबाट सर्टेन पर्सेन्टेज चाहिँ त्यहाँ गइरहेको छ भने एउटा गार्जेन जस्तो संस्थाले पनि हाम्रो मर्का नबुझिदिँदा र हामीलाई झन् त्यसमै रोमल्लाइराख्ने, हामीलाई झुट कुरा गरिराख्दाखेरि चाहिँ हामीलाई अलिकता यो नियतवशै भएको हो कि भनेर चाहिँ अब एकदम हामी शङ्कामा छौँ कि।
आफूहरूको नाममा जम्मा भएको रकम फिर्ता नपाउँदा जीविका सञ्चालनमा नै समस्या परेको गुनासो गर्दै आएका छन्। कोषले रकम फिर्ता गर्ने विषयमा चासो नदेखाउँदा उनीहरूले सर्वोच्चमा मुद्दा हालेर आफ्नो पक्षमा परमादेश जारी भए पनि कार्यान्वयनमा समस्या भएको गुनासो गरे।
यो फैसला छ आएको, हेर्नुहोस्, अब आदेश अनुसार प्रस्तुत रिटको फैसला पूर्ण पाठ नै भएको जानकारी गराउँछौँ भने उहाँले पूर्ण पाठ खोज्नु भएको छ, त्यसको उत्तर पनि दिइसकेका छ सर्वोच्च अदालतले। अब हामी कानुनी राज्यको शासन भएको कस्तो देशमा बस्छौँ भने यहाँ त कानुनको उपहास भएको देखिन्छ। हेर्नुहोस्, यस्तो यो फैसलाको कार्यान्वयन गर्दिन भन्छ यदि सामाजिक सुरक्षा कोषले भने योभन्दा हद कतिसम्म उत्रिन सक्नुहुन्छ? उहाँहरू पनि पढे लेखेकै विद्वानै व्यक्ति हुनुहुन्छ होला।
सेवाग्राहीलाई गर्ने व्यवहारमा फरक भएको विषय र कानुनी अडचन खडा गरी कोषले सर्वोच्चको परमादेशलाई कार्यान्वयन गर्नुको कुनै विकल्प नभएको कानुनविदहरूले बताएका छन्। हरेक व्यक्तिको सम्पत्तिको अधिकार र आफ्नो नाममा भएको सम्पत्ति प्रयोग गर्न पाउने व्यवस्था अनुसार नै कोषले रकम दिनुपर्दछ।
सर्वोच्च अदालतले यी श्रमिकहरूको पैसा राखिराख्नुपर्ने कुनै पनि कारण छैन, श्रमिकहरूलाई यथाशीघ्र रकम फिर्ता गराउनु भनेर सामाजिक सुरक्षा कोषको नाममा परमादेशको आदेश जारी गरे अवस्था छ।
सर्वोच्चको परमादेश आफूहरूले पाएको र त्यसको कार्यान्वयनका लागि कानुनी सल्लाह गरेर कोषले प्रक्रिया अगाडि बढाएको जनाएको छ। कोषले कानुनले व्यवस्था गरेको समयावधिभित्र नै निर्णय लिने कोषको उपकार्यकारी निर्देशक विवेक पन्तीले बताए।
निजहरूलाई अवकाश हुँदाका बखत नै दिनु भनेर ल्याउनु भयो। त्यो आदेश आइसकेपछि हामीले छलफल पनि भयो, यसको पूर्वपाठ आउँछ, त्यसपछि आदेश कार्यान्वयन गरौँला भन्ने हिसाबले एउटा जानकारी पनि उहाँहरूलाई गराइसकेको छ है। त्यो गराइसकेपछि उहाँहरूले भर्खरै भनौँ 10 महिना 8 गते होला सायद, ए पछाडिको अङ्क देखिँदैन, 10 महिना 8 गते त्यही नै जुन पहिला एउटा संक्षिप्त फैसला भएको थियो त्यही नै पूर्वपाठ हो भन्ने हिसाबले उहाँले त्यो ल्याउनु भएको। यहाँ सामाजिक सुरक्षा कोषमा दर्ता भइसकेको छ र त्यसबारे छलफल भइरहेछ, प्रक्रियाकै क्रममा छ।
सामाजिक सुरक्षामा योगदान गर्ने उद्देश्यले स्थापना गरिएको सामाजिक सुरक्षा कोषबाट सेवाग्राहीहरूले समयमा नै सेवा नपाउने अवस्था सिर्जना हुने हो भने कोषमा आबद्ध हुनुको औचित्यमा नै प्रश्न खडा भएको छ। आबद्ध सेवाग्राही बेरोजगार भएको अवस्थामा सेवाग्राहीको दैनिक जीवन निर्वाहको सुविधा थप गर्नुपर्ने व्यवस्था सिर्जना भएको छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दिवंगत वरिष्ठ अभिनेता सुनिल थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि थापाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गरिएको थियो। उनलाई छोरा अनमोलले दागबत्ती दिएका थिए। त्यस्तै चलचित्र कलाकार सङ्घको झण्डा समेत उडाइएको थियो। थापाको पार्थिव शरीर अन्त्येष्टिका लागि लैजानु अघि श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा राखिएको थियो। बोर्डमा पुगेर कलाकार, चलचित्र क्षेत्रका व्यक्ति, शुभेच्छुक लगायतले थापाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। शङ्खमूल स्थित अपार्टमेन्टमा बस्दै आएका थापालाई शनिबार बिहान हृदयघात भएपछि थापाथली स्थित नर्विक अस्पताल पुर्याइएकोमा थापाको अस्पतालमा नै निधन भएको हो। वरिष्ठ अभिनेताले सयौं नेपाली चलचित्रमा अभिनय गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक कोशी प्रदेशसभाको बैठक विराटनगर स्थित वीरेन्द्र सभागृहमा बसेको छ। भाद्र 23 र 24 गते भएको आन्दोलनका क्रममा प्रदेशसभा भवनमा आगजनी गरिएपछि कोशी प्रदेशसभाले विराटनगर महानगरपालिकासँग मासिक 8 लाख रुपैयाँमा वीरेन्द्र सभागृह भाडामा लिएको थियो। प्रदेशसभाको सचिवालयका लागि कटहरी स्थित फलफुल तथा थोक बजार लिएको भए पनि बैठकका लागि पूर्वाधार नबनेका कारण वीरेन्द्र सभागृह भाडामा लिएर प्रदेश सभा बैठक सञ्चालन गरिएको हो। कोशी प्रदेश सभाको 8औं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख अम्बर बहादुर विष्टले जेनजी आन्दोलनका क्रममा धेरै धनजनको क्षति भएको र यसबाट प्रदेश सभालाई पनि अपूरणीय क्षति पुगेको बताए। उनले जेनजी आन्दोलनका क्रममा उठेका भ्रष्टाचार मुक्त समाज र सुशासनको नारालाई सबैले आत्मसात गरेर अघि बढ्नुपर्ने उल्लेख गरे। 8औं अधिवेशनमा सभामुख विष्टले प्रदेश प्रमुखका कार्यालयबाट प्राप्त पत्रहरू, मन्त्री परिषद गठन र प्रदेश सभा सदस्य राजीनामा पत्र पढेर सुनाएका थिए भने 8औं अधिवेशनको पहिलो दिन विभिन्न दलका प्रदेशसभा सदस्यहरूले मन्तव्य राखेका थिए। काठमाडौँ उपत्यकाको वायु प्रदूषण आज अस्वस्थ तहमा पुगेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार आज दिउँसोको मापन अनुसार काठमाडौँ उपत्यकाको वायु प्रदूषण 151 AQI पुगेको छ। आज बिहान काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहरमध्ये 7औं स्थानमा सूचीकृत भएको थियो। अहिले काठमाडौँ प्रदूषणको 9औं स्थानमा छ। आज विश्वकै सबैभन्दा प्रदूषित सहर इजिप्टको कायरो भएको छ, जहाँ वायु प्रदूषण 273 AQI मापन गरिएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार मानव स्वास्थ्यका लागि AQI 35 भन्दा कम हुनुपर्छ, तर 50 सम्मको AQIलाई सामान्य नै मानिन्छ। त्यसभन्दा माथिको गुणस्तर AQI मानव स्वास्थ्यको लागि अस्वस्थकर मानिन्छ। 51 देखि 100 सम्मको AQIलाई होसियार रहनु अथवा पहेँलो सङ्केत दिइन्छ। 101 देखि 150 सम्मको AQIलाई श्वास प्रश्वास र मुटु रोगीका बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ भने 151देखि 200 सम्मको एक्युआईलाई अस्वस्थकर मानिन्छ। विज्ञहरूले घर बाहिर निस्कदा सकेसम्म मास्क प्रयोग गर्न आग्रह गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन सरकार गम्भीर भएर काम गरिरहेको बताएकी छिन्। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा मन्त्री श्रेष्ठले ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनयापनको लागि बाध्यकारी व्यवस्था गरेर भए पनि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्था गरिने बताएकी हुन्। उनले ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने वातावरणको सुनिश्चित सहित अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभवको हस्तान्तरणको माध्यमद्वारा उत्पादनसँग जोडिएको समाजको विकासमा लाभ प्राप्त गर्ने नीति सरकारको रहेको बताए।
जीवनयापनको लागि हामीले कस्तो लाग्छ भने परिवारबाट नै कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। पारिवारिक कर्तव्यबाट पन्छिएकाहरूलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि बाध्यकारी व्यवस्था गरेर हुन्छ, यसलाई सम्बोधन गर्न अति नै जरुरी छ। यसका लागि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्थामा यी विषयहरू समेट्न जरुरी छ र हामी प्रयास पनि गरिरहेका छौँ।
मन्त्री श्रेष्ठले पुस्तान्तरणको कार्यका लागि केही कार्यक्रम भए पनि संविधानले परिकल्पना गरेको ज्ञान, सिप, अनुभवलाई प्रयोग गर्ने राष्ट्रिय मार्ग निर्देशन दर्शन निर्माण गर्न जरुरी रहेको उल्लेख गरिन्। बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले सरकारले ज्येष्ठ नागरिकको निशुल्क उपचारको व्यवस्था मिलाएको र हाल 16 लाख बढी ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइएको जानकारी दिइन्। भोजपुरको पौवा दुङमा गाउँपालिकामा सञ्चालन गरिएको आँखा शिविरबाट 475 जना लाभान्वित भएका छन्। गाउँमै पुगेर सेवा प्रवाह गर्ने लक्ष्यसहित गाउँपालिकाले सबै ओडामा शिविर सञ्चालन गरेको हो। आँखा जाँच तथा उपचारका लागि टाढा जानुपर्ने बाध्यता हटाउने उद्देश्यले शिविर आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। शिविर मार्फत आँखाको प्रारम्भिक परीक्षण, परामर्श तथा आवश्यक उपचार सेवा प्रदान गरिएको थियो। आफ्नै गाउँमा आँखा उपचार सेवा लिन पाउँदा स्थानीय खुसी भएका छन्।
मेरो समस्या चाहिँ त्यही आँखाबाट अलिकति आँसु बग्ने अनि नजिक सानो अक्षर हेर्नलाई अलिक गाह्रो हुने, त्यही हो सर। हामी त्यसमा त खुसी नै छौँ सर। अब यहीँ आफ्नो ठाउँमा आउँदाखेरि टाढा जानु परेन।
नवदृष्टि आँखा अस्पताल खादबारी 1 तुमलिङटार तथा सगुन आँखा उपचार केन्द्रको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको गाउँपालिकाले जानकारी दिएको छ। गाउँपालिका अध्यक्ष किरण राईले गाउँघरमा रहेका आँखा रोगीको पहिचान गरी समयमै उपचार सुनिश्चित गर्ने उद्देश्यले शिविर आयोजना गरिएको बताए। पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ।
अनुपातमा रहन्छन्।
अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई खोप दिइनेछ।
यसमध्ये केरलमा 12वटा प्रजाति, पाठेघरको मुखको क्यान्सरका सम्भव हुन्। नेपालमा 80% पाठेघरको मुख क्यान्सर एचपीभीको प्रभावले 16 र 18बाट भएको देखिन्छ।
यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ।
यसले महिलाहरूमा पाठेघरको मुख क्यान्सरको साथै महिलाहरूमा 50% पाठेघर यौनाङ्गको क्यान्सर हुने छ।
अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य छ।
एचपीभी मुख्यतया संक्रमण गर्छ।
खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन सरकारले आग्रह गरेको छ।
तर यो संक्रमित व्यक्तिको यौनाङ्गको छालामा श्लेष्म झिल्ली वा तरल पदार्थको सम्पर्कबाट
एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ।
संक्रमण सामान्य छ।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप प्रारम्भिक किशोर अवस्थामा दिँदा बढी प्रभावकारी हुने अध्ययनहरूले देखाएको छ।
पाठेघरको मुखको क्यान्सरको अवस्थामा लक्षण र मात्र छ।
गएको वर्ष झण्डै 16 लाख किशोरीलाई एचपीभी खोप दिएको थियो। अभियानमा 94% खोप लगाएका थिए।
धेरै बढ्ने, बनाउने वा बढ्ने, रक्त।
नेपालमा हरेक वर्ष 2000 भन्दा बढी महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको अनुमान छ।
छन्।
महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो मुख्य कारण रहेको र क्यान्सरबाट महिलाको मृत्यु हुने पहिलो मुख्य कारण रहेको छ।
भोजपुरको पौवा दुङमा गाउँपालिकामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालनको तयारी सुरु गरिएको छ। किशोरी अवस्थामै क्यान्सरबाट जोगाउने उद्देश्यले 10 देखि 14 वर्ष उमेर समूहका बालिकालाई लक्षित गरी अभियान सञ्चालन गर्न लागि गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र रहेका 8वटा माध्यमिक तथा आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययनरत 90 जना किशोरीलाई खोप लगाइनेछ।
हामी यो खोप उपलब्ध गराउँछौँ 10-14 को लागि। र विशेष गरेर यसको लक्ष्य भनेको नेपाल सरकारको के छ भने सन् 2030 सम्ममा एचपीभी खोपको जोखिमलाई घटाएर यसलाई निवारण गर्ने जुन राज्यले लक्ष्य लिएको छ, सोही अनुसार चाहिँ हामीले यो सञ्चालन गरिरहेका छौँ।
माघ 28, 29 र फागुन 1 गतेसम्म 3 दिनसम्म खोप अभियान सञ्चालन हुनेछ। स्थानीय तहले विद्यालयमै पुगेर खोप प्रदान गर्ने व्यवस्था मिलाएको छ। विद्यालय बाहिर रहेका किशोरी छुट्न नदिन गाउँपालिकाले घरधुरी सर्वेक्षण सुरु गरेको छ। महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी मार्फत किशोरीको तथ्याङ्क सङ्कलन भइरहेको स्वास्थ्य शाखाले जनाएको छ। खोटाङमा विवाह भोज खाएका 100 भन्दा बढी बिरामी परेका छन्। जन्ते ढुङ्गा गाउँपालिका 6 दिप्लुङमा विवाह भोज खाएका सबै गाउँले बिरामी परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्थानीय किशोर राईको विवाहका लागि आयोजना गरिएको भोज खान गएका गाउँलेहरू बिरामी परेका हुन्। बिरामीमध्ये केहीको अवस्था गम्भीर छ। भोज खानेलाई फुड पोइजन भएको आशंका गरिएको छ। बिरामी परेका झन्डै 30 जनाको अहिले उपचार भइरहेको र तीमध्ये केहीको अवस्था गम्भीर रहेको छ। बिरामीको उपचारको लागि गाउँपालिकाले स्वास्थ्य शाखाको आरआरटी टिम, स्वास्थ्य कार्यालय खोटाङ र जनप्रतिनिधिको टोली खटाइएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन तोलामा 9,500 रुपियाँले बढेर 3,00,500 रुपियाँ कायम भएको छ। अघिल्लो कारोबारको दिन शुक्रबार छापावाला सुन तोलामा 2,91,000 रुपियाँ कायम भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार तोलामा 4,710 रुपियाँ कायम भएको चाँदीको मूल्य आइतबार बढेर 5,010 रुपियाँ कायम भएको महासंघको भनाइ छ। म्याग्दीको मध्य भागमा पर्ने बेनी नगरपालिका र रघुगंगा गाउँपालिकाका बस्तीहरूलाई सदरमुकाम बेनीसँग जोड्ने बेनी पाखापानी सडकको भूता दैला तोरीपानी खण्ड स्तरोन्नतिका लागि सञ्चालित योजना लक्ष्य अघि नै सम्पन्न भएको छ। म्याग्दीको रणनीतिक महत्त्वको यस सडकको स्तरोन्नति भएको क्षेत्र बेनी नगरपालिका 9 साबिक घतान गाविसको भूगोलमा पर्छ। पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत सञ्चालित बेनी पाखापानी सडक योजना अन्तर्गत बेनी नगरपालिका 9 भूता दैलादेखि नेप्टेचौर हुँदै तोरीपानी खण्ड स्तरोन्नतिको काम लक्ष्यभन्दा 5 महिना अघि नै सम्पन्न भएको हो।
निर्माण कार्य सम्पन्न हामीले गर्नुपर्ने यही 2083 असार मसान्तसम्म हो, तर हाम्रो चाहिँ यो पुस माघमा नै आयोजना पूर्ण रूपमा सम्पन्न भइसकेको छ। तर हामीले पाउनुपर्ने भुक्तानी चाहिँ कार्यालयसँग छैन भनेर भुक्तानी नपाएर हामी चाहिँ बसिरहनु पर्ने दुःख पाइरहेको अवस्था छौँ।
घतानमा प्रदेश सरकारले हालेको बजेटबाट हामी लाभान्वित छौँ। यहाँका सबै दुखी दलितलाई आउने बाटोमा सहज वातावरण भएको छ। 30-32वटा जीप हिँड्छन्, दुईवटा ठुला गाडी हिँडेका छन्। अब बेनी नगरपालिकाले दर भाव पनि कायम गरेको छ।
अब पहिला पहिला 1-1.5 घन्टै लाग्थ्यो अरे, अहिले 10 मिनटमा पुगिन्छ, 15 मिनटमा पुगिन्छ भन्छन्। खास गरी अब मोटरसाइकलमा 10 मिनटमै हो।
यो सडक योजना निर्माणको लागि विक्रमसम्म 2081 जेठ 20मा पूर्वाधार विकास कार्यालय र मंगलादेवी सुभाष कन्स्ट्रक्सनले 11,76,12,541मा ठेक्का सम्झौता गरेको थियो। आगामी 2083 जेठ 20 गतेसम्मको म्याद रहेको योजना निर्माण कार्य माघको तेस्रो साता सकिएको हो। भूता दैलादेखि नेप्टेचौर स्थित वडा कार्यालयसम्म 1 किलोमिटर 900 मिटर दूरीमा प्रिमिक्स प्रविधिको कालोपत्रे भएको छ। नेप्टेचौरदेखि तोरीपानी स्थित गलेश्वर मावि परिसरको थप 2 किलोमिटर दूरीमा सडक फराकिलो, ग्रेड घुम्ती सुधार र अप्ठ्यारो ठाउँमा 550 मिटर ढलान र 2 किलोमिटर 500 मिटर दूरीमा ग्राभेल भएको छ। यसअघि 3.5 मिटर चौडाइ सडकलाई कम्तीमा 7 मिटर फराकिलो बनाइएको छ। अबको पालो कृषि खबर। चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो सुरु भएको छ। एक्सपोमा डेरीजन्य उत्पादन तथा मेसिन र प्रविधिका साथै दुग्ध किसान सहकारी र दुग्ध उत्पादनहरूको स्टलहरू रहेका छन्। प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ सुरु भएको एक्सपो 5 दिनसम्म सञ्चालन हुने चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घ र चितवन उद्योग सङ्घले जनाएको छ। सानादेखि ठूला किसानलाई दुग्ध उत्पादनमा मेसिन र प्रविधिबारे जानकारी गराउने मुख्य उद्देश्य रहेको एक्सपोमा गाई भैँसी पालनमा प्रयोग हुने औषधि, पशु आहारबारे पनि जानकारी गराइनेछ। उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने आयोजकको दावी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। धरानमा जारी 26औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको चौथो खेलमा चर्च बोइज युनाइटेडले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। धरान रङ्गशालामा आइतबार भएको खेलमा चर्च बोइजले जित निकाल्दै प्रतियोगिताको दोस्रो चरणमा आफ्नो स्थान सुरक्षित गरेको हो। चर्च बोइजका लागि रिचर्ड विल्सनले खेलको पहिलो मिनेटमै गरेको गोल निर्णायक बनेको हो। निर्धारित समयभर नेपाल पुलिस क्लबले गोल फर्काउने थुप्रै अवसरहरू सृजना गरे पनि चर्च बोइजको रक्षा पंक्ति तोड्न नसक्दा हार बेहोर्नु पर्यो। खेलको man of the match church बोइजका गोलकर्ता रिचर्ड विल्सन घोषित भए। उनले खेल अवधिभर उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। पराजित भएसँगै 4 चोटिको गोल्ड कप विजेता विभागीय टोली नेपाल पुलिस प्रतियोगिताबाट बाहिरिएको छ। भोलिको खेलमा लालीगुराँस ए पोखरा र आयोजक धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। त्रिभुवन आर्मी क्लब 7औं झापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज झापाको डोमालाल राजवंशी रङ्गशालामा भएको खेलमा डिफेन्डिङ च्याम्पियन चर्च बोइज युनाइटेडलाई 3-0ले हराउँदै आर्मी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। आर्मीका लागि नवीन लामा, नवयुग श्रेष्ठ र जज प्रिन्स कार्कीले एक एक गोल गरे। खेलको 32औं मिनेटमा आर्मीका कुशल देवालले गरेको शक्तिशाली प्रहारलाई चर्च बोइजका गोलकिपर दीप कार्कीले उत्कृष्ट बचाउ गरे। खेलको अधिकांश समय बल नियन्त्रणमा राख्न सफल आर्मीले अरू गोल भने थप्न सकेन। 3 जना विदेशी खेलाडीसहित मैदानमा उत्रेको चर्च बोइजले विपक्षी पोस्टमा खासै दबाव सृजना गर्न सकेन। चर्चका खेलाडीहरू आर्मी सामु निरीह बनेका थिए। खेलको प्लेयर अफ the match आर्मीका नवीन लामा घोषित भए। उनले नगद 25,000 रुपैयाँ पुरस्कार पाए। सोमबारको पहिलो क्वार्टर फाइनल खेल झापा 11 फुटबल क्लब र भारतको सिङलिङ स्पोर्टिङ क्लब सिक्किम बीच हुनेछ। प्रतियोगिताको विजेताले नगद 15 लाख र उपविजेताले 7,50,000 रुपैयाँ पाउनेछ। आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। यही माघ 27 देखि आगामी 9 फागुनसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। आयोजक सहारा क्लबका अनुसार 25औं संस्करणको प्रतियोगितामा विदेशका 3 र नेपालका 8 गरी 12 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गरिएको जनाउँदै च्याम्पियन टोलीले 14,01,000, उपविजेताले 7,01,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले टेल्जी कम्पनीको इलेक्ट्रिक स्कुटर, ट्रफी र प्रमाणपत्र पुरस्कार पाउँदा अनुशासित टोली, उत्कृष्ट गोलकिपर, डिफेन्स मिडफिल्डर, स्ट्राइकर, प्रशिक्षक र सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीले जनही 25,000 रुपैयाँका साथ ट्रफी पुरस्कार पाउने सहाराले जनाएको छ। प्रतियोगितामा Nepal APF club, Nepal police club, Machhindra football club, church boys united, Manang Marsyangdi club, Jawalakhel युवा क्लब, प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब र आयोजक टोली सहारा क्लब पोखरा सहभागी हुनेछन्। अबको पालो खास खास खबर।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ 16 बालाजुका 42 वर्षीय विष्णुबहादुर राजवाहक, सिन्धुपाल्चोकको लिसङ्खु पाखर 6 का 46 वर्षीय खिमबहादुर खड्का र डोटीको दिपायल सिलगढी नगरपालिका 6 का 45 वर्षीय सञ्जय श्रेष्ठ रहेका छन्। उनीहरू जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट फरार रहेको कैदीबन्दी रहेको बुझिएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार 10.25 अङ्कले घटेको छ। सो गिरावटसँगै नेप्से 2698.44 अङ्कमा कायम भएको छ। आज कुल 330 कम्पनीको 2,62,36,204 किता सेयर 11 अर्ब 65 करोड 97 लाख रुपैयाँमा किनबेच भएको हो। दाङबाट काठमाडौँ आउँदै गरेको बस धादिङको धाक्रेमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रदेश नम्बर 301 006 ख 1552 नम्बरको बस र रसुवागढी जान लागेको बागमती प्रदेश 01006 ख 5208 नम्बरको डिलक्स बस एक आपसमा ठक्कर खाँदा धादिङको धुनी बेसीका सुजन तामाङको मृत्यु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा महाशिवरात्रिको तयारीका लागि 171 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। समिति पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारीका लागि काम गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आगामी निर्वाचनलाई लक्षित गरेर नेपाली सुरक्षाकर्मीले निर्वाचन केन्द्रित सीमा गस्ती सुरु गरेको छ। सीमा क्षेत्रमा शान्ति, सुरक्षा र आपसी समन्वय अभिवृद्धि गर्ने उद्देश्यले यस्ता संयुक्त गस्तीहरू नियमित रूपमा सञ्चालन गरिँदै आएको छ। रुसको उफा सहरमा चक्कु प्रहार हुँदा 4 भारतीय विद्यार्थी घाइते भएका छन्। रुसको उफा सहरमा रहेको विश्वविद्यालयमा प्रवेश गरेका एक किशोरले विद्यार्थीहरूमाथि अन्धाधुन्द छुरा प्रहार गरेका हुन्। छुरा प्रहार गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा तराई भूभागका धेरै स्थानहरूमा हुस्सु र कुहिरो लाग्यो। आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशको उच्च हिमाली भागमा हल्का हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।